मेरो यस युट्युब च्यानल भिडियो मार्फत जोडिनुभएका सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरू सम्पूर्णमा लास्सो फ्याफुल्ला टासिदेले। र आज पनि म यहाँहरूमाझ यो दिनदिनको योगफलहरू बताउने क्रममा फेरि पनि यो सानो छोटो भिडियो लिएर उपस्थित भइसकेको छु। र आज चाहिँ म हजुरहरूलाई यही आउँदो असार 21 गते शनिबारको दिन, जुलाई महिनाको 5 तारिक र त्यस्तै गरेर असारको आइतबार 22 गते जुलाई महिनाको सन्डे आइतबारको दिनको योगफलहरू के कस्तो रहेछ भनेर त्यस विषयमा छोटो जानकारी लिएर उपस्थित भइसकेको छु। र यसै विषयमा म आफ्नो विषयवस्तुलाई अगाडि बढाउन चाहन्छु। र शनिबारको दिन चाहिँ यो छेपाचु है, छेपा दशमी तिथि रहेछ। र यस दिनमा चाहिँ यो वाङथाङ छे भन्छ, कपालहरू काट्नुको लागि चाहिँ एकदम राम्रो रहेछ। शक्ति र योग्यता बढ्ने है, एकदम शक्ति र योग्यता बढेर जाने रहेछ। र त्यसको लागि चाहिँ त्यस दिन कपालहरू काट्नुको लागि चाहिँ एकदम उपयुक्त रहेको रहेछ। र त्यस्तै गरेर त्यस दिनको ठुइचेन भन्छ आनन्द योग चाहिँ यो सिद्धि है, सिद्धि डुपा भन्छ, डुपा भनेको चाहिँ सिद्धि, सबै कर्महरू गर्नु चाहिँ एकदम राम्रो हुने र आँटेको काम पनि पूर्ण हुने, पूर्ण भएर जाने र कुनै पनि कर्महरू गर्नुको लागि चाहिँ एकदम उत्तम है, राम्रो भएर पूर्ण भएर जानेछ भनेर बताएको छ। र त्यस दिनको नक्षत्र चाहिँ नाक्पा, नाक्पा भनेको चाहिँ यो चित्र नक्षत्र है, चित्र नक्षत्रहरू। ठोइजेर भन्छ योगफल चाहिँ जमिन र वायु, यो चाहिँ अलिकति नराम्रो रहेछ ठोइजेर चाहिँ। त्यस 8 बजेर 6 पिएमसम्म रहेछ त्यस दिनमा। र त्यस पछाडि चाहिँ फेरि यो सारी, सारी भनेको चाहिँ स्वाति नक्षत्र है। र त्यसपछि 8 बजेर 6 पिएम पछाडि चाहिँ फेरि जमिन र वायु मिलन भएको छ यो योगफल चाहिँ, त्यो फेरि अलिकति नराम्रो मानिन्छ यसमा है। र त्यसमा केही छैन हजुरहरूलाई माथि ठोइचेन आनन्द योग 28वटा महासंयोगहरू मिलेर बनेको योग, यो चाहिँ सिद्धि रहेछ, एकदम राम्रो रहेछ। र त्यसै कारणले यसमा चाहिँ हजुरहरू त्यति चिन्ता गर्नुपर्ने आवश्यक छैन। र त्यस दिनको लोह वर्ग चाहिँ जल सुँगुर है, छुखाम जल र सुँगुर वर्ग। र त्यस दिन छेपाचु भनेको चाहिँ दशमी गुरु रिम्पोछेको तिथि पनि रहेछ। हजुरहरूले यो गुरु रिम्पोछेको पूजाहरू गर्नु, यो वज्रगुरु ओम वज्रगुरु पेमा सिद्धि जप्नुको लागि चाहिँ एकदम राम्रो उपयुक्त दिन हो। र यो वज्रगुरुहरू जप्नुहोस्, हजुरहरूले जति सक्दो जप्नु सक्नुहुन्छ। र त्यस दिनमा चाहिँ गुरु रिम्पोछेको तिथि पर्न गएको कारणले गर्दा। र त्यस दिनको पार्खा चाहिँ गिन है, पार्खा गिन रहेछ। र यो त्यस दिनमा यो सभा बैठकहरूको लागि बस्नुको लागि चाहिँ अलिकति नराम्रो है, नराम्रो दिन रहेछ। र लुदोक र नागको पनि एकदम पूजा गर्नुको चाहिँ एकदम अशुभ दिन रहेछ त्यस दिनमा। लुदोकमा चाहिँ नाग सुतेको है, नबिम्जेको कारणले लुको पूजा गर्दा चाहिँ अलिकति अरू हानि नोक्सानी हुने गर्दाखेरि चाहिँ त्यो दिनमा लुको पूजाहरू नगर्नु होला यहाँहरूले। र त्यस दिनमा हाल्की, हाल्की भनेको यो साधकहरूको योग एकदम नराम्रो रहेछ। फेरि यो हाल्की भन्नाले चाहिँ यो नयाँ कुराहरू सिक्नको लागि है, बुहारीहरू भित्राउने, केटी माग्ने र मृतकको कर्महरू गर्नु र ग्रहहरू मन्साउँदा पनि यो हाल्की नपरेको दिशापट्टि मन्साउनुपर्छ है, त्यस दिशापट्टि लगेर जाने भनेर भनेको छ। र त्यस दिनमा हजुरहरू फेरि अल्लामा अलिकति अलमलमा पर्नुभयो होला। यो फेरि त्यस दिनको ठोइचेन आनन्द योग त फेरि सिद्धि परेको छ, सबै पूर्ण आँटेको कार्यहरू सिद्धि भएर जानेछ भनेर भनेको छ। फेरि यता हाल्की बनेको छ, नयाँ कुराहरू नसिक्ने, केटी ल्याउने, बुहारी नभित्राउने है। र त्यो यो हाल्कीमा अघि मैले जुन जुन भने यो कार्यहरू बाहेक चाहिँ अरू सबै कार्यहरू गर्नुहोस्, त्यसको लागि चाहिँ उपयुक्त हुन्छ है। यही भनेर सल्लाह सुझाव दिन चाहन्छु। र त्यस दिनमा भादेन पनि रहेछ है, लुङदरहरू राख्नु, यो लुङदरहरू र घरमा राख्नुको लागि चाहिँ अलिकति अशुभ परेको छ, छेपाचु भए पनि है, छेचु दशमी तिथि परे भए पनि भादेन परेको कारणले चाहिँ यो लुङदरहरू चाहिँ नराख्नु होला, अलिकति अशुभ हुनेछ। र त्यस दिनको राशि चाहिँ तुला, तुला राशि है। त्यस दिनमा बच्चा बच्चीहरू जन्मियो भने चाहिँ यो तुला राशि भेट्ने रहेछ। र त्यस्तै गरेर आइतबार यो चुचिक भन्छ, एकादशी पनि भन्छ, र छेपा 11 तिथि है, यो 11 गते टिभी यो तिथि चाहिँ। र त्यस दिनमा चाहिँ वङपोङ भनेको चाहिँ इन्द्रियहरू एकदम टाठो हुने है, इन्द्रियहरू एकदम टाठो भएर जाने, कपालहरू काट्नुको लागि चाहिँ एकदम उपयुक्त रहेछ त्यस दिनमा चाहिँ। र त्यस्तै गरेर यो आनन्दादि योग, यो ठोइचेन भन्छ, आनन्दादि योग चाहिँ चातोन भनेको चाहिँ उत्पात, उत्पात भनेको चाहिँ तुरुन्तै मृत्यु हुन सक्ने है योग रहेछ है। अनि यो बाणहरू फर्काउनुको लागि चाहिँ एकदम राम्रो मानिन्छ। यसमा चाहिँ यो उत्पात, यो चातोन भन्छ उत्पात, यो ठोइचेन परेको दिन चाहिँ। र त्यस्तै गरेर त्यस दिनको नक्षत्र चाहिँ सारी है, सारी भनेको चाहिँ यो स्वाति नक्षत्र है।
त्यस्तै गरेर यो त्यस दिनको ल्हो वर्ग चाहिँ काष्ठ मुसा वर्ग है, सिङखाम काष्ठ मुसा वर्ग परेको छ। र त्यस दिनमा चाहिँ यो डोन्गी नामको पाहुनाहरू बोलाउनु नहुने, पाहुना लाग्नु जानु नहुने है, पाहुनाहरूलाई पनि त्यस दिनमा नबोलाउनुहोस् होला, अलिकति दोषहरू आइलाग्नेछ है। डोन्गी नामकोमा यो पाहुनाहरू बोलाउनु हुँदैन र आफू पनि पाहुना कहीँ कतै टाढो आफन्तकोतिर पाहुना नगए गए जानु भएन भने चाहिँ एकदम राम्रो हुन्छ। र त्यस्तै गरेर त्यस दिनको पार्का चाहिँ सिन है, पार्का सिन। र त्यस दिनको राशि चाहिँ के भेट्नेछ भने चाहिँ यो तुला राशि है। त्यस दिनमा राशि चाहिँ यो तुला राशि पर्ने रहेछ। त्यस दिनमा बच्चा बच्चीहरू जन्मियो भने यो आइतबार 22 गतेको दिन है। र त्यस्तै गरेर हजुरहरूलाई यो भिडियो के कस्तो लाग्यो, हजुरहरूले लाइक, सेयर, कमेन्ट, सब्सक्राइब गरिदिनु होला। र आगामी नेक्स्ट भिडियोमा फेरि पनि यहाँहरूमा फेरि पनि यस्तै यस्तै दिनदिनको यो फलहरू लिएर र बिचबिचमा यो ज्योतिष सम्बन्धीको जानकारी, इम्पोर्टेन्ट जानकारीहरू लिएर उपस्थित हुने नै छु भन्दै आजको लागि यहाँहरू माझबाट बिदा हुन चाहन्छु। लासो फेबुला टसिदेले।